एक्सरेको आविष्कार सन् 1895मा एक जर्मन भौतिकशास्त्री विलियम रन्टजेनले गरेका थिए। उनको जन्म सन् 1845मा जर्मनीको लेने भन्ने ठाउँमा भएको थियो। विलियम रन्टजेनले 24 वर्षको उमेरमा युनिभर्सिटी अफ ज्युरिकबाट मेकानिकल इन्जिनियरिङमा पिएचडी गरेका थिए। उनी सन् 1888मा युनिभर्सिटी अफ उजबर्गमा फिजिक्सको प्रोफेसरको रूपमा नियुक्त भएका थिए। उनी अधिकांश समय ल्याबमा विभिन्न अध्ययन तथा अनुसन्धान गरेर बिताउँथे। सन् 1895 नोभेम्बर 8 तारिकको साँझ पख उनी आफ्नो फिजिक्स ल्याबमा बसेर डिस्चार्ज ट्युबहरू मार्फत क्याथोड रेजको अध्ययन गरिरहेका थिए। त्यस समय उनले आफ्नो कोठा अन्धकार बनाएका थिए। जब उनी क्याथोड रेजको विभिन्न गुणहरूको अध्ययन गरिरहेका थिए, तब उनले देखे कि डिस्चार्ज ट्युबको नजिकै रहेको एउटा प्लेट चम्किरहेको थियो, जसको एक भाग प्ल्याटिनोसाइनाइडले ढाकिएको थियो। उनले सुरुमा त डिस्चार्ज ट्युबबाट क्याथोड रेजहरूको चुहावट भएको हुन सक्ने आशंका गरे, तर डिस्चार्ज ट्युबलाई एउटा कालो कपडाले राम्रोसँग छोपिएको थियो, जसबाट कुनै पनि किरण बाहिर जान सक्दैन थियो। त्यसपछि उनी अचम्ममा परे र प्राविधिक गडबडीको कारण एउटा नयाँ किरण उत्पन्न भएको हुन सक्ने अनुमान गरे। उनले आफ्नो श्रीमतीको हातलाई फोटोग्राफिक प्लेटमाथि राखे र त्यस किरणलाई हातमाथि पठाए। त्यसपछि त्यस फोटोग्राफिक प्लेटमा उनको श्रीमतीको हातको हड्डीहरूको चित्र स्पष्ट देखियो। सबै घटनापछि विलियम रन्टजेनलाई थाहा भयो कि उनले एउटा यस्तो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई जन्म दिएका थिए, जसले सजिलै ठोस वस्तुलाई पनि पार गर्न सक्थ्यो। यस किरणलाई विलियम रन्टजेनले अन्जानवश पत्ता लगाएका कारण यस किरणको नाम एक्सरेज राखियो। सन् 1897मा जर्मनीमा बाल्कन युद्ध भएको थियो, जसमा डाक्टरहरूले घाइते सिपाहीहरूको बुलेट इन्जुरी र हड्डी भाँचिएको छ वा छैन चेक गर्न एक्सरेको अत्याधिक मात्रामा प्रयोग गरे। त्यसपछि एक्सरेको आविष्कार गरी विज्ञानको क्षेत्रमा विशेष योगदान दिएको कारण सन् 1901मा भौतिक शास्त्रतर्फको पहिलो नोबेल पुरस्कार विलियम रन्टजेनलाई प्रदान गरियो। अलेक्जेन्डर फ्लेमिङले सन् 1928मा विश्वको पहिलो एन्टिबायोटिक औषधि पेनिसिलिनको आविष्कार गरेका थिए। उनको जन्म 1881 अगस्त 6मा स्कटल्यान्डमा भएको थियो। अलेक्जेन्डर फ्लेमिङले सन् 1906मा सेन्ट मेरी हस्पिटल मेडिकल स्कुलबाट एमबिबिएससम्मको पढाइ पुरा गरेका थिए। उनी ब्याक्टेरियाहरूको अध्ययनमा विशेष रुचि राख्थे र अधिकांश समय ल्याबमा विभिन्न प्रयोग गरेर बिताउँथे। सन् 1918को अगस्त महिनामा उनी आफ्नो श्रीमती र छोरासँग छुट्टी मनाउन बाहिर गएका थिए। अलेक्जेन्डर फ्लेमिङ जब छुट्टीबाट फर्के, उनले देखे कि सरसफाइको कमीले उनको ल्याब अत्यन्तै फोहोर भएको थियो। जब उनले आफ्नो ल्याबको निरीक्षण गरिरहेका थिए, त्यहाँ उनले देखे कि एउटा स्ट्याफाइलोकोकस ब्याक्टेरिया राखेको भाँडामा केही फोहोरहरू जम्मा भएको थियो, जुन उनले आफ्नो टेबलमा छाडेका थिए। त्यसपछि उनले आफ्नो माइक्रोस्कोपको सहायताले त्यहाँ अवलोकन गरे र उनले देखे कि त्यहाँ एउटा यस्तो जीवाणुको वृद्धि भइरहेको थियो, जसले आफ्नो वरिपरि रहेको जीवाणुहरूलाई एकाएक मारिरहेको थियो र यो हेर्दा सामान्य देखिन्थ्यो। यो सब घटनाहरू अन्जानवश भए पनि अलेक्जेन्डर फ्लेमिङले एउटा यस्तो एन्टिबायोटिकको आविष्कार गरेका थिए, जसले स्वास्थ्यको क्षेत्रमा नै ठुलो हलचल पैदा गर्यो। त्यसपछि उनले केही समयसम्म यस्तै एन्टिबायोटिकहरूको उत्पादन गरे र यसबारे अध्ययन गरे। केही समयपछि उनले उक्त जीवाणु पेनिसिलियम प्रजातिको हो भन्ने पत्ता लगाए र यसबाट एउटा यस्तो लिक्विड एन्टिबायोटिकको आविष्कार गरे, जसले ब्याक्टेरियाहरूलाई सजिलै मार्न सक्थ्यो र सन् 1922मा यस एन्टिबायोटिक लिक्विडलाई पेनिसिलिन भनी नामाकरण गरियो। सन् 1945मा दुनियाँको पहिलो एन्टिबायोटिक औषधि निर्माण गरेकाले अलेक्जेन्डर फ्लेमिङ र उनका दुई सहयोगीहरू हावर्ड फ्लोय र एर्नेस्ट बोरिसलाई संयुक्त रूपमा नोबेल पुरस्कार प्रदान गरियो। कोका कोलाको आविष्कार एक अमेरिकी फार्मासिस्ट जोन पिम्बर्टनले गरेका थिए। उनी एक अमेरिकी सैनिक पनि थिए, जो त्यस समय चलेको अमेरिकी गृहयुद्धमा घाइते भएका थिए, जसले गर्दा उनी एन्जाइटी र टाउको दुख्ने समस्याबाट ग्रसित थिए। त्यस समस्याबाट छुटकारा पाउन उनले मोर्फिन नामको ड्रग्सको युज गर्ने गर्थे, जसले गर्दा उनी बिस्तारै ड्रग्सको लतमा फँसेका थिए। उनले ड्रग्सको लत छुटाउन र टाउको दुख्ने समस्या निको पार्न एउटा पेय पदार्थ बनाउने निधो गरे। उनले सुरुमा कोका नामको रुखको पात र कोला नामको रुखको बियामा केही मात्रामा अल्कोहल र कोकिनलाई मिक्स गरेर एउटा ड्रिङ्क्सको निर्माण गरे, जसलाई कोका कोला नाम दिइयो। तर त्यस समयमा अमेरिकाको एटलान्टा प्रान्तमा अल्कोहल ब्यान थियो, जसले गर्दा उनले अल्कोहलको सट्टामा कार्बोनेट वाटर मिक्स गरे, जसको स्वाद अत्यन्तै मिठो थियो। त्यसपछि जोन पिम्बर्टनले 5 सेन्टमा कोका कोलाको बिक्री सुरु गरे र पछि अमेरिकामा कोकिनमाथि पनि प्रतिबन्ध लाग्यो, जसले गर्दाखेरि यसलाई पनि कोका कोलाबाट हटाउनु पर्यो। त्यसपछि कोका कोलाको त्यो प्योर फर्म मात्र बाँकी रह्यो, जुन हामी अहिले पिइरहेका छौँ। सन् 1946मा भर्खरै दोस्रो विश्वयुद्ध सकिन लागेको थियो। त्यस समयमा राडार बनाउने एउटा कम्पनी थियो, जसको नाम राइथन कर्पोरेसन थियो। त्यस समय राडार सम्बन्धी अनुसन्धानकर्ता डाक्टर पर्सीले ब्यारन Spencer magnetron high power vacuum ट्युबमाथि अनुसन्धान गरिरहेका थिए, जसको प्रयोग रेडियो वेभ उत्पादनको लागि गरिन्थ्यो, जसलाई उनी माइक्रोवेभ पनि भन्थे। जब एक दिन उनी ल्याबमा काम गरिरहेका थिए, त्यस समयमा उनले आफ्नो कोटको खल्तीमा रहेको चक्लेट पग्लिएको महसुस गरे। त्यसपछि ब्यारन स्पेन्सरले के पत्ता लगाए भने त्यो चक्लेट भ्याक्युम ट्युबभित्र रहेको म्याग्नेट्रोनहरूले गर्दा पग्लिएको थियो। उनले त्यसपछि ट्युबभित्र मकै र अन्डा राखेर परीक्षण गरे, जुन सफल भयो र त्यही सिद्धान्तलाई आधार मानेर विश्वको पहिलो माइक्रोवेभ ओभनको निर्माण गरियो। अल्फ्रेड नोबेलको जन्म अक्टोबर 21, 1833मा स्विडेनको राजधानी स्टकहोल्ममा भएको थियो। उनी सन् 1850मा पढ्नको लागि पेरिस गएका थिए। त्यहाँ उनको भेट एक रसायनशास्त्री स्कोनियो सोब्रेरोसँग भयो, जसले 3 वर्ष अगाडि मात्र एक विस्फोटक पदार्थ नाइट्रोग्लिसरिनको आविष्कार गरेका थिए। अल्फ्रेड नोबेल स्कानियो सोब्रेरोबाट अत्यन्तै प्रभावित भएर उनीसँग मिलेर नाइट्रोग्लिसरिनको थप अनुसन्धान सुरु गरे। त्यस समय नाइट्रोग्लिसरिन लिक्विड फर्ममा पाइन्थ्यो, जसले गर्दा यो अत्यन्तै अस्थिर थियो र जुन बेला पनि विस्फोट हुन सक्थ्यो। अल्फ्रेड नोबेलको निरन्तर अनुसन्धानपछि सन् 1863मा उनले एउटा डिटोनेटर।
आविष्कार गरेका थिए, जसले लिक्विड नाइट्रोग्लिसरिनलाई स्थिर बनाउन सक्थ्यो। तर एल्फ्रेड नोबेलले डिटोनेटर र नाइट्रोग्लिसरिन बीच सन्तुलन कायम गर्न सकिरहेका थिएन, जसले गर्दा उनी त्यसमाथि विभिन्न प्रयोगहरू गरिरहेका थिए। सन् 1864 सेप्टेम्बर 13 मा जब उनी आफ्नो फ्याक्ट्रीमा नाइट्रोग्लिसरिनमाथि प्रयोग गरिरहेका थिए, त्यहाँ एउटा ठुलो विस्फोटन भयो र 5 जनाको ज्यान गयो, जसमा एल्फ्रेड नोबेलका कान्छा भाइ इमेल नोबेल पनि थिए। त्यस घटनामा उनको परिवारको ठुलो क्षति भयो, तर उनले आफ्नो अनुसन्धानलाई निरन्तर जारी राखे र सन् 1867 मा नाइट्रोग्लिसरिन र डिटोनेटर बीच सन्तुलन कायम गर्न सफल भए। तर त्यस सन्तुलनबाट एउटा अत्यन्तै विस्फोटक वस्तुको आविष्कार भयो, जसलाई डाइनामाइट नाम दिइयो। डाइनामाइट खानी तथा सुरुङ उत्खननको कामका लागि अत्यन्तै उपयोगी मानिन्छ, तर त्यस समय डाइनामाइटलाई विभिन्न हिंसात्मक गतिविधिमा प्रयोग गरेको कारण धेरैले अल्फ्रेड नोबेलको आलोचना गरेका थिए। साथै विश्व प्रख्यात पुरस्कार नोबेल पुरस्कारको स्थापना पनि अल्फ्रेड नोबेलले नै गरेका थिए।